जनयुद्धका तत्कालीन सुप्रिम कमान्डर प्रचण्डले पार्टी प्रशिक्षणहरूमा सुनाउने गर्नुभएको कथा हो। छोप्ल्याङ। एउटा स्याल तिर्खा लागेर जङ्गलको एउटा पोखरीमा पानी खान गएछ। पानी खान निहुरिएको बेला छोप्ल्याङ आवाज आएछ। उसलाई कुनै खतरनाक जनावरले आफूलाई खान खोजेको भान भन्ने परेछ। उसले डरको कारण कुन जनावर हो भनेर हेरेनछ। छोप्ल्याङ गरेर आवाज आएकोले उसले त्यसको नाम छोप्ल्याङ राखेछ। स्याल चिच्याउँदै छोप्ल्याङ आयो, भागौँ भागौँ भनेर कुदेछ। अन्य जनावरले छोप्ल्याङ कस्तो हुन्छ भनेर सोद्धा उसले भनेछ, हेर्न थालेको भए त मलाई एकै घाँस पारिहाल्थ्यो नि, आफू बल्ल बल्ल बाँचेर आएको छु। स्याल यसो भन्दै भाग्न थालेपछि सारा जनावर स्यालको पछि पछि दौडेछन्। सबै जनावर भागेको कुरा जङ्गलको राजा सिंह कहाँ पनि पुगेछ। मनमनमा आफूभन्दा डरलाग्दो जनावर अर्को पो निस्क्यो कि भनेर सिंह सशङ्कित पनि भएछ। त्यति नै बेला भागिरहेका जनावरको ताती त्यहीँ आइपुगेर भन्न थालेछ, महाराज छिटो भागौँ, जङ्गलमा हजुरभन्दा पनि खुङ्खार छोप्ल्याङ जनावर निस्किएको छ रे। सिंहले सोधेछ, छोप्ल्याङ देख्ने को हो? सिंहले सोधेछ। भन स्याल, छोप्ल्याङ म भन्दा पनि डरलाग्दो छ? स्यालले भनेछ, हो महाराज। सिंहले फेरि सोधेछ, त्यसको रङ कस्तो थियो, त्यो कत्रो थियो? स्यालले भनेछ, महाराज मैले त्यो त हेर्न भ्याइन, हेर्न थालेको भए त मलाई त्यसले एकै सासमा खाने थियो। सिंहले गजरदै भनेछ, त्यसलाई म आजै अहिले ठेगान लगाउँछु। सिंहले सबैलाई छोप्ल्याङ भएको ठाउँमा जान आदेश दिएछ। स्याल पनि डराई डराई पछि लागेछ। पोखरीमा पुग्दा त्यस्तो केही रहेनछ, शान्त रहेछ। सबैले स्याललाई सोधेछन्, तर उसित कुनै उत्तर थिएन। केही बेरपछि एउटा ठुलो आवाजसहित छोप्ल्याङ गरेछ। स्याल आत्तिँदै चिच्याएछ, महाराज हो हो त्यही हो। खासमा रुखबाट पोखरीमा फतक्क गलेको फल खसेको रहेछ। पोखरीभन्दा माथि रहेको रुखका पाकेर फतक्क गलेको फल छोप्ल्याङ छोप्ल्याङ गरेर पोखरीमा खस्दा रहेछन्। त्यही गलेको फल खस्दा आएको आवाजले स्यालको सातो लिएको रहेछ। छोप्ल्याङ सम्बन्धी यस्तो बुझेपछि सबै जनावर आफ्नो बाटो लागेछन्।